कुरा भिडको होइन, कुरा सोच र विचार र भिजनको हो। न त्यो वक्तव्यहरूमा कुनै नयाँ कुनै सोच थियो, न पहाडको निम्ति कुनै एउटा विचार थियो। त्यसले गर्दाखेरि त्यो भिड पनि तपाईँको अब 1.5 लाख एक्सपेक्टेड भिड भरे गएर पुलिस प्रशासनले 20,000देखि 22,000 छ भनिदियो। त्यहाँबाट तपाईँहरूले सबै कुरा बुझ्नुहुन्छ, मलाई त्यसमा केही टिका टिप्पणी गर्नु छैन। भिड के हो भन्ने चाहिँ हामी 13 तारिक देखाइदिन्छौँ।
आज उनीहरूले आरोप लगाउँदैछ कि तपाईँहरूले हिजो नै गर्ने प्रोग्राम थियो, तर आज तपाईँले काउन्टर क्लिप दिनु लागि त आज जामुनीमा गर्नुहुँदैछ भनेर भन्नु।
तपाईँले प्रोग्राम हेर्नुहुँदैछ अहिले, यहाँ पिएचडी स्कलर्सहरूलाई फेलिसिटेसन हुँदैछ, विमोचना लम्देल जस्तो आर्टिस्टहरूले गीत गाउँदैछ, गाउन आँटिन बहिनीले। यहाँनिर विभिन्न प्रतिभावान व्यक्तिहरू जो फोटोग्राफीमा होस्, जो सिनेमाटोग्राफीमा होस्, जो के केमा होस्, पहाडको गौरवहरूलाई यहाँनिर फेलिसिटेसन हुने प्रोग्राम हुँदैछ। अनि त्यसलाई तपाईँले यसलाई कसरी काउन्टर प्रोग्राम भन्नुहुन्छ? यही हो नि नयाँ सोच, नयाँ विचार। युवाहरूको स्थापना दिवसमा युवा प्रतिभाहरूलाई सम्मान जनाएर पहाडलाई अग्रगामी बनाउने, अगाडि लाने, पोजिटिभ कुरा निकाल्ने यो हाम्रो प्रयास हो। 6 तारिकको प्रोग्राम हाम्रो पहिले सुनियोजित प्रोग्राम थियो, तर त्यो पनि 2017मा बुझ्ने जनताको जनमुक्ति मोर्चाले जब प्राइभेट लिमिटेड कम्पनीले जनसभा फिक्स गरिसकेपछि हामी त बुझ्नेहरू हौँ, हामी त पहाडलाई सोच्नेहरू हौँ, हामी त जनतालाई पहिला जनताको हित सुप्रिम सोच्नेहरू हौँ भनेर हामीले हाम्रो यो सानो प्रतिनिधिको एउटा स्थापना दिवस भए तापनि तर 400-500 गाडी यताउता हुँदाखेरि काहीँ न काहीँ हाम्रो भाइ बहिनीलाई भरे है कसैले कसैलाई उक्साइ पठाएर हाम्रै नोक्सान नहोस् भनेर हामीले सोचेर बरु एक दिन पोस्टपोन गर्यो। किनभने हामी चाहिँ 2017मै बुझ्नेहरू हौँ, हामी जनताको जनमुक्ति मोर्चा हौँ। त्यसले गर्दाखेरि यो काउन्टर साउन्टर के होइन, तपाईँले प्रोग्राम हेरिहाल्नुभयो, यो चाहिँ एउटा स्थापना दिवस हो, यो कल्चरल प्रोग्राम हो। यो स्थापना दिवस भनेपछि एउटा अर्गनाइजेसनल प्रोग्राम सँगसँगै एउटा यो सामाजिक प्रोग्राम पनि हो। त्यसले गर्दाखेरि यसलाई तपाईँ काउन्टर तपाईँहरूले मिल्दैन।
सुन्नुहोस् न, विमल गुरुङले हिजो एउटा वक्तव्य दिएको छ, ऊ भनौँ छिटो नै पहाड आउँदैछ है, तर सक्छ भने तपाईँ रोकेर देखाओस् भन्ने खालको वक्तव्य दिएको छ, के तपाईँ
8-10 दिनभित्र।
त्यही त मानसिकता हो त, त्यही त मानसिकता हो त,
रोक्नुहुन्छ? हजुर हजुर।
त्यही मानसिकताको त पहाडले विरोध गरेको त, त्यही त सोच हो त। हामीले प्रजातन्त्र प्रजातन्त्र भन्दैछौँ, तिमीले जनसभा गर भन्दैछौ, जनसभामा गाडी जान्छ, एउटा ऐना फुट्दैन, सबै कुरा हामीले यो भन्दैछौँ नि, हामीले गाली खाएर, हामीले लान्छना सहेर हामीले जनताको दार्जिलिङ बनाइदिएको छौँ। जनताको जनमुक्ति मोर्चाले जनताको आफ्नो दार्जिलिङ बनाइदिएको छौँ। त्यसले गर्दाखेरि मैले भनिहालेँ त्यो उहाँको सोच हो, हामी किन रोक्नु उहाँलाई भने नि, उहाँ आउनु पनि सक्नुहुन्छ, आफै भागेर जानु पनि सक्नुहुन्छ। उहाँलाई हामीले लिएको पनि होइन, हामीले उहाँलाई भगाएको पनि होइन, उहाँ आफै भागेको है, अनि उहाँ अहिले आफै पुलिससँग आएको पनि हो। त्यसले गर्दा हामीलाई भन्नु के पनि छैन, हेर्नुहोस्, यो उहाँको गणतान्त्रिक अधिकार हो। तर त्यो सोच सक्छौ भने, मेरो यस्तो भएन भने अहम प्राइभेट लिमिटेड कम्पनीको मानसिकता, त्यो मानसिकता चाहिँ छोडेको राम्रो। किनभने दार्जिलिङ सुध्रिसकेको छ, दार्जिलिङको विचारमा परिवर्तन भइसकेको छ, दार्जिलिङ प्रगतिको मार्गमा हिँडिसकेको छ, यो दार्जिलिङ जनताको दार्जिलिङ भइसकेको छ, कुनै एक व्यक्तिको पेवा दार्जिलिङ हो। त्यसले गर्दाखेरि त्यो तपाईँहरूले उहाँहरूलाई बरु त्यो तपाईँहरूले अलिकति एडभाइस गर्नुहोस् बरु प्रेस कन्फरेन्स जाँदाखेरि, मैले भेट्दिनँ उहाँलाई, तपाईँहरूले एडभाइस गर्नुहोस्, अलिकति तपाईँको सोच परिवर्तन भएन भने चाहिँ को नि है, हिजो त फर्स्ट टाइम भन जबरजस्ती 20,000 आयो, पहाड आउँदा 2,000 हुन्छ कि त्यो उहाँलाई भन्नुहोस्।
तपाईँले।